सरकारको नीति तथा कार्यक्रमको समर्थनभन्दा आलोचना बढी, जनताको असन्तुष्टि सम्बोधन गर्न नसकेको सांसदहरूको भनाई, नागरिकमा विश्वास पैदा नभएको आरोप। जेठ 15 गतेबाट जनआन्दोलन सुरु गर्ने राजावादीको घोषणा, राजसंस्था र हिन्दूराष्ट्र स्थापना नभएसम्म आन्दोलन नटुङ्गिने चेतावनी। जगदुल्लाह हाइड्रोपावर ठेक्का प्रक्रियामा अनियमितता भएको माओवादी सांसद मोदीको दावी, ऊर्जा मन्त्रीको मिलोमतो रहेको आरोप, छानबिन गर्न माग। भारतको उत्तराखण्ड राज्य अन्तर्गत पर्ने उत्तरकाशी जिल्लामा तीर्थयात्री बोकेको हेलिकप्टर दुर्घटना, 6 जनाको मृत्यु। र सहिद स्मारक बी डिभिजन लिगमा ब्वाइज युनियन क्लब र वीरगञ्ज युनाइटेडको बराबरी, दुवै टोलीबाट 3-3 गोल। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारको नीति तथा कार्यक्रममा जनताको असन्तुष्टिलाई सम्बोधन हुने गरी नयाँ दृष्टिकोण र विचार आउन नसकेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा केसीले ठूला दल मिलेर बनेको सरकारले सामाजिक गतिशीलता बुझ्न नसकेको र जनताको असन्तुष्टिलाई सम्बोधन हुने गरी नयाँ दृष्टिकोण र विचार ल्याउन नसकेको बताउनु भएको हो। उहाँले आम जनतामा निराशा, असन्तुष्टि र अराजकतापूर्ण नकारात्मक स्थिति निर्माण भइरहेको अवस्थामा सरकारको कार्यक्रम राष्ट्रको समस्या समाधान गर्नेतर्फ नदेखिएको जिकिर गर्नुभयो। त्यसै सांसद केसीले सीमान्तकृत र निरपेक्ष गरिबीको रेखामुनि रहेका नेपाली जनताको आयको सुनिश्चितता र सामाजिक न्यायको प्रत्याभूति दिने खालको कार्यक्रममा केन्द्रित हुनुपर्ने धारणा राख्नुभयो। मुलुक ऋणको भारी र भ्रष्टाचारको महामारीले सिकिस्त बिरामी रहेको भन्दै केसीले भ्रष्टाचार, कुशासन, विधि विधानता र दण्डहीनतालाई निर्ममतापूर्वक नियन्त्रण गर्ने कुराको प्रतिबद्धता र इच्छाशक्ति सरकारको कार्यक्रममा कम देखिएको उल्लेख गर्नुभयो।
यो वर्ष अगाडिको नीति तथा कार्यक्रमका समयको प्रमुख प्रतिपक्षले उठाउनु भएको कुरा हो। सभामुख महोदय, यो संसदको रेकर्डमा छ। र अहिले त्यसै गरी प्रमुख प्रतिपक्षी दलका नेताले 2047 पछिको सार्वजनिक ओहदामा बसेका सबैको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय समिति गठनको लागि कुरा उठाउनु भएको छ। तर हिजो उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, जुन बेला अहिलेको प्रधानमन्त्रीजी प्रमुख प्रतिपक्ष दलको नाताले कुरा उठाउनु भएको थियो। यो केले रोक्यो, किन भएन? यसै गरी समयअनुसार कुरा गर्ने, काम नगर्ने प्रवृत्ति नै अहिले आम रूपबाट जनताको बिचमा निराशा हो भने अर्कोतिर नीतिगत रूपमा रहेको भ्रष्टाचार, जुन भ्रष्टाचारले आज देशव्यापी रूपबाट असन्तोष छाएको छ, त्यतातिर चाहिँ सरकार गम्भीर बनोस् भन्ने मेरो आग्रह छ।
सांसद केसीले सरकार दण्डहीनता र भ्रष्टाचार एवं कुशासनको संरक्षकको रूपमा रहेको भाष्य नेपाली जनतामा रहेकोमा त्यसलाई निराकरण गर्नका लागि सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। सांसदहरूले नागरिकमा विश्वास पैदा गर्ने गरी नीति तथा कार्यक्रममा समावेश विषयलाई बजेट मार्फत सम्बोधन गर्न सरकारलाई सुझाव दिएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उनीहरूले नीति तथा कार्यक्रम र वार्षिक बजेटबीच समन्वय हुनुपर्ने समेत बताएका छन्। एक रिपोर्ट।
नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले छलफलका क्रममा आएका सुझावहरूलाई समेत समेटेर नीति तथा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्न जोड दिए। नागरिकका आकांक्षा पूरा गर्न नसक्दा सरकार र व्यवस्थाप्रति प्रश्न उठ्न थालेको भन्दै सांसद गैरेले जनताले राज्यबाट बलियो आँट र भरोसा खोजेको बताए। उनले जनताका निराशा चिर्दै नागरिकमा विश्वास पैदा गर्ने गरी सबै एकजुट भएर अघि बढ्न सक्नुपर्ने बताए। उनले संघीयतालाई बलियो बनाउने गरी विभिन्न विधेयकहरूलाई समेत अघि बढाउन सुझाव दिए।
प्राय सबै सपना हुरीले भन्ने गीतबाट प्रभावित भएको एउटा प्रवृत्ति यसपालि प्रकट भएको मैले देखेको छु कि कुनै सम्भावना छैन, सबै अँध्यारो मात्रै भयो, कतै काम लाग्ने कतै आशा गर्ने ठाउँ छैन, सबै कुरा चाहिँ त्यो रूपमा प्रस्तुत भएको हामीले देख्न सक्छौँ। दोस्रो चाहिँ म सरकारमा नभएपछि, म नेतृत्वमा नभएपछि यो सबै कुरा के आवश्यक छ भनेर यो भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने गीतबाट प्रभावित भएर त्यसअनुसारको प्रस्तुति पनि हामीले सदनमा देखिरहेका छौँ कि जताततै भत्काउने, सम्पूर्ण कुरा भत्काइदिने, कहीँ पनि निर्माणको कुरामा चाहिँ योगदान नगर्ने खालको चिज पनि हामीले देख्यौँ। र तेस्रो कुरा क्रिटिकल एप्रोचबाट यो कुरा ठिक भयो, यो कुरा बेठिक भयो, यो कुरा सही छ, यो कुरा गलत छ, यसलाई यस रूपमा सच्याएर जानुपर्छ भन्ने कोणबाट पनि यहाँ प्रस्तुतिहरू भएका छन्। म यो तेस्रो कोणबाट भएका प्रस्तुतिहरू, त्यो प्रतिपक्षको बेन्चबाट भएका प्रस्तुतिहरूको पनि सम्मान गरेर सरकारले सिद्धान्त प्राथमिकता र बजेटमा कार्यक्रममा आउँदाखेरि त्यसलाई आत्मसात गरेर जाने विषयमा सरकार सकारात्मक रहेको मैले ठानेको छु र त्यसअनुसारको म अपेक्षा पनि गर्न चाहन्छु।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले संविधान संशोधनका बारेमा नीति तथा कार्यक्रममा ठोस कार्ययोजना प्रस्तुत नगरेको बताए। उनले राष्ट्रिय सहमतिका आधारमा संविधान संशोधन गर्नुपर्ने धारणा राखे। संविधान संशोधन गर्दा महिला, दलित लगायत पछाडि पारिएका वर्ग तथा समुदायको अधिकार सुनिश्चित गर्नुका साथै खर्चिलो निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने सुझाव दिए।
राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद लगायतको कार्यकाल तोकिने व्यवस्था गरौँ। यति बेला सङ्घीयता बोझिलो भयो भन्ने गुनासो आइरहेकोले यसको सबलीकरण हुने गरी खर्चिलो निर्वाचन प्रणाली परिवर्तन गर्ने गरी संवैधानिक आयोगहरू लगायतका संरचना घटाउने गरी महिला, दलित लगायत पछाडि पारिएका वर्ग समुदायको अधिकार अझै सुनिश्चित गर्ने गरी संविधानलाई समय सान्दर्भिक, अग्रगामी र जनमुखी बनाउने गरी संशोधन गर्ने प्रक्रिया अघि बढाउने कुरामा विशेष जोड दिन चाहन्छु। अहिले राजावादी, दरबारिया, प्रतिगामी शक्तिहरू गणतन्त्र विरुद्ध राजतन्त्र पुनर्स्थापनाको बेमौसमी बाजा बजाइरहेका छन्। उनीहरूका ती दिवा सपना पुरा हुँदैनन्। जनक्रान्तिले दाह संस्कार गरिसकेको राज संस्था पुनर्जीवित हुने कल्पना पनि गर्न सकिँदैन। इतिहासको पाङ्रा पछाडि फर्कदैन, त्यो अगाडि बढ्छ। गणतन्त्रको विकल्प उन्नत अर्थात् समाजवादी गणतन्त्र मात्र हुन सक्छ। तर अर्कोतिर जनताले सुशासनको अनुभूति गर्न नसकेको।
त्यस्तै माओवादी सांसद महेन्द्र बहादुर शाहीले प्रदेश र स्थानीय सरकारको भूमिकाको आधार सरकारको नीति तथा कार्यक्रममा नरहेकाले यसले संघीयतालाई कमजोर बनाउने खतरा बढेको जिकिर गरे। उत्पादनशील क्षेत्रमा लगानी, रोजगारी सिर्जनाका साथै आयात प्रतिस्थापनका लागि ठोस कार्यक्रमको समेत अभाव देखिएको उनले बताए।
संविधानले परिकल्पना गरेको सङ्घीय संरचना बलियो, समन्वय र स्पष्ट अधिकार बाँडफाँडको अपेक्षा गर्छ। तर यस नीतिमा प्रदेश र स्थानीय तहका भूमिका र स्रोत सुनिश्चितता गर्ने स्पष्ट रणनीति छैन। यसले सङ्घीयतालाई कमजोर बनाउने खतरा बढाएको छ। सम्माननीय सभामुख महोदय, उत्पादनशील क्षेत्रमा लगानी, रोजगारी सिर्जना र आयात प्रतिस्थापनका लागि ठोस कार्यक्रमको अभाव देखिन्छ। कृषिमा आत्मनिर्भर, प्रविधिको प्रयोग र बजारीकरण जस्ता विषय सतही रूपमा मात्र प्रस्तुत भएका चाहिँ छन्। शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएको भनिए पनि विद्यालय सुधार, शिक्षक प्रशिक्षण, पाठ्यक्रम अद्यावधि तथा ग्रामीण स्वास्थ्य सेवामा पहुँच विस्तारका ठोस कार्यक्रम प्रस्तुत भएका चाहिँ छैनन्। भ्रष्टाचार नियन्त्रणको सवालमा ठुला काण्डहरूमा कारबाही गर्ने, अख्तियारलाई निष्पक्षता र प्रभावकारिता प्रदान गर्ने स्पष्ट दृष्टिकोणको अभावले राजनीतिक संरक्षणप्रतिको शङ्का जनतामा चाहिँ बलियो हुँदै गएको चाहिँ छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले विगतमा पटक पटक दोहोरिएका नीति तथा कार्यक्रमका योजनाहरू हालसम्म लागू नभएको बताए।
राजावादी शक्तिहरू राजसंस्था पुनर्स्थापनाका लागि अनिश्चितकालीन संयुक्त जनआन्दोलनको घोषणा गरेका छन्। आउँदो जेठ 15 गतेबाट जनआन्दोलन सुरु गर्ने तथा राजसंस्था र हिन्दू राष्ट्र स्थापना नभएसम्म नटुङ्गिने उनीहरूको निर्णय छ। पूर्व राजा सुवेदी नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले एक कार्यक्रम गरी संयुक्त आन्दोलनको घोषणा गरेको हो। यो आन्दोलनमा राप्रपा र राप्रपा नेपाल सहित अन्य राजावादी शक्तिहरू पनि सामेल रहनेछन्। जेठ 15 गतेदेखि देशका विभिन्न भागहरूमा स्वतस्फूर्त जुलुस, धरना लगायत जनप्रदर्शनहरू गर्न पनि अपील गरिएको छ। राजावादीले संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र स्थापना, सनातन हिन्दू राष्ट्रको स्थापना र संघीयता खारेजीका तीन प्रतिबद्धता व्यक्त गरेका छन्। एक रिपोर्ट।
राजसंस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन परिचालन समितिले आगामी जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले राजसंस्था पुनर्स्थापनाको लागि भन्दै अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको हो। आन्दोलनको संयोजन र परिचालन नवराज सुवेदीको संयोजकत्वमा गठित संयुक्त जनआन्दोलन समिति मार्फत हुने समितिले जनाएको छ। समितिका संयोजक नवराज सुवेदीले जेठ 15 गतेदेखि सुरु हुने आन्दोलन हिन्दू राष्ट्र र राजसंस्था स्थापना नभएसम्म नटुङ्गिने स्पष्ट पारे। उनले आफूहरूको आन्दोलनमा कुनै पनि बाह्य शक्तिहरूको संलग्नता नरहने भन्दै नेपाली जनताको राष्ट्रवादी आन्दोलन हुने बताएका छन्। सुवेदीले राजा र जनता बीचको एकतालाई फेरि जोड्ने र सनातन धर्म, संस्कृति र परम्परामा आधारित नेपालको मौलिक पहिचानको रक्षा गर्ने आफूहरूको संयुक्त प्रयास रहेको जिकिर गरे। उनले 2072 साल असोजमा जारी गरिएको संविधानले स्थापना गरेको संघीय धर्मनिरपेक्ष गणतन्त्र पूर्ण रूपमा असफल प्रमाणित भएको दावी गरे।
परिवर्तनकारी शक्ति र विचार तथा परम्परागत शक्ति र विचारको बीचमा सामञ्जस्यता कायम गर्दै सबै विचारधारा र शक्तिहरू हटाउने गरी संवैधानिक राज संस्था सहितको प्रजातन्त्रको स्थापना एक, दुई सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको स्थापना तथा केन्द्रमा एउटा बलियो सरकार र स्थानीयतामा शक्ति हस्तान्तरणको मान्यता अनुरूप अहिलेको भन्दा बढी अधिकार सम्पन्न स्थानीय सरकार गरी दुई तहको सरकारको स्थापना। हाम्रो घोषणा राजनीतिक दलहरूले चाहने हो भने उपरोक्त उद्देश्यहरू सहमति र समझदारीको आधारमा वर्तमान संविधानकै परिधिभित्रबाट हासिल हुन्छ।
पत्रकार सम्मेलन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले आफूहरूको आन्दोलन कुनै व्यक्तिका लागि नभएर देशको सुखद भविष्यका लागि भएकाले निष्कर्षमा नपुगी आन्दोलन नरोकिने स्पष्ट पारे। उनले गल्ती सच्याउन तयार हुन सुझाव दिँदै गल्ती नसच्याए भाग्न तयार हुन चेतावनी समेत दिए।
धर्मनिरपेक्षता, सङ्घीयता र त्यसको आडमा अहिले भइराखेको लुटतन्त्रलाई उपलब्धि ठान्नेहरू एकातर्फ हुनुपर्छ। गणतन्त्र धर्मनिरपेक्षताको अन्त्य गरेर देशमा राजासहितको प्रजातन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयताको खारेजी हुनुपर्छ भन्नेहरू एकातर्फ हुनुपर्छ भनेर जुन भन्दै थियो, त्यसले आजबाट आकार ग्रहण गरेको छ। अब यो ध्रुवीकरणलाई तीव्र बनाएर लाने जिम्मेवारी हाम्रो काँधमा आएको छ। कुनै व्यक्तिको राजनीतिक अभिष्ट पुरा गर्नको लागि होइन, त्यो आन्दोलन देशको लागि हो, देशका सुदूर भविष्य सुखद बनाउनको लागि हो। त्यसकारण यो आन्दोलन नेपाली जनताको आन्दोलन हो र हामी सबैको साझा आन्दोलन हो। अहिले हामी देख्दाखेरि नवराज सुवेदीको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल र अरू पार्टी र शक्तिहरू हुँदाखेरि हामीले हाम्रो आन्दोलन भनौँला, तर यो सिङ्गो देशको आन्दोलन हो।
त्यसै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आफूहरूको आन्दोलन राष्ट्रवादी भएकाले सहभागी हुन आह्वान गरे। भ्रष्ट शासकहरूबाट देशलाई मुक्त गराउने र हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना गरी मुलुकलाई आर्थिक समृद्धिको बाटोमा अघि बढाउनका लागि एकताबद्ध भएर अघि बढ्ने उनले बताए।
भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने र हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गरी सुशासन र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने अवस्थासम्म एकताबद्ध रहनेछौँ भन्ने म यहाँ विश्वास दिलाउन चाहन्छु। संविधान सभाको सदस्य नै नरहेको व्यक्तिद्वारा प्रस्ताव प्रस्तुत गर्न लगाई एक मिनेट पनि छलफल नगरिकन राज संस्थालाई पाखा लगाउने षड्यन्त्रपूर्ण कार्य गरेको काली लाग्दो दिन हो जेठ 15 गते। यही जेठ 15 गतेबाट राज संस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने संकल्पका साथ हामी सङ्घर्षको मैदानमा उत्रिएका छौँ।
अध्यक्ष थापाले आगामी जेठ 15 गतेदेखि सुरु हुने आन्दोलनको निष्कर्षमा नपुगेसम्म विश्राम नलिने स्पष्ट पारे। यसैगरी आन्दोलनलाई सफल तुल्याउन प्रत्येक जिल्ला, पालिका तथा ओडाहरूमा संयुक्त जनआन्दोलन समिति गठन गर्ने प्रस्ताव गरिएको छ। राजावादीले संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र स्थापना, सनातन हिन्दू राष्ट्रको स्थापना र संघीयता खारेजीका लागि 3 प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री सुमना श्रेष्ठले एक व्यक्ति एक पद सिद्धान्त अघि सार्दै राजीनामा दिएको एक महिना पुग्दा पनि पार्टीले स्वीकृत गरेको छैन। श्रेष्ठले राजीनामा पत्रमै पार्टी नेतृत्वप्रतिको असन्तुष्टि र निर्णय प्रक्रियाको अपारदर्शीकी उल्लेख गरेकी छन्। सभापति रवि लामिछाने विवादमा परिरहेको बेला श्रेष्ठको राजीनामाले थप असर पार्ने भन्दै उनको राजीनामा होल्ड गरिएको बुझिएको छ। अमृत ढकालको रिपोर्ट।
प्रतिनिधि सदस्य समेत रहेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री सुमना श्रेष्ठले पदबाट राजीनामा दिएको एक महिनासम्म पनि स्वीकृत गरिएको छैन। सुमना श्रेष्ठले गत चैत 18 गते एक व्यक्ति एक पदको सिद्धान्त अवलम्बन गर्नुपर्ने भन्दै सहमहामन्त्री पदबाट राजीनामा दिएकी थिइन्। उनले पार्टीभित्र सल्लाह नगरी निर्णय लिने, जनताका अपेक्षा अनुसार काम गर्न नसकेको र नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै राजीनामा दिएकी हुन्। सभापति रवि लामिछानेलाई नै सम्बोधन गरेर राजीनामा दिने तयारी उनको थियो। तर चैत 22 गते सभापति लामिछाने सहकारी प्रकरणमा पक्राउ परेपछि श्रेष्ठले राजीनामा रोक्दै वैशाख 4 गते केन्द्रीय समितिमा औपचारिक रूपमा राजीनामा पेश गरेकी थिइन्। तर हालसम्म श्रेष्ठको राजीनामा स्वीकृत गरिएको छैन। स्रोतका अनुसार पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले श्रेष्ठलाई राजीनामा फिर्ता लिन आग्रह गरिरहेका छन्। पार्टीभित्र सभापति रवि लामिछानेकै आग्रहमा राजीनामा स्वीकृत नगरिएको चर्चा छ। पार्टी र सभापति दुवै सङ्कटमा परेका बेला श्रेष्ठको राजीनामाले थप असर पार्न सक्ने बुझाइ पार्टीभित्र छ। पार्टीले श्रेष्ठलाई महाधिवेशनसम्म राजीनामा फिर्ता लिन आग्रह गरेको स्रोतले जनाएको छ। तर सुमना श्रेष्ठ भने आफ्नो अडानबाट पछि नहट्ने बताइरहेकी छन्। श्रेष्ठको राजीनामाले पार्टीभित्र गहिरो असन्तुष्टि देखाएको पुष्टि गरेको छ। श्रेष्ठ विगतमा शिक्षा मन्त्री हुँदा पनि सहमहामन्त्री र मन्त्री दुवै जिम्मेवारी सम्हालेकी थिइन्। त्यसबेला दुई पद एकैसाथ सम्हाल्दा समस्या नदेखिएको तर अहिले एक पद त्याग्नु राजनीतिक असहमतिको संकेतका रूपमा हेरिएको छ। श्रेष्ठको राजीनामासँगै पार्टीका अन्य नेताहरूको विमति पनि बाहिर आउन थालेका छन्। पार्टीका नेताहरूले स्वतन्त्र पार्टीको वैकल्पिक राजनीति अब कमजोर हुँदै गएको र नयाँ विकल्प खोज्नुपर्ने अवस्थामा पुगेका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको लोकप्रियता चुलिँदै गएको सन्दर्भमा स्वतन्त्र पार्टीका केही नेताहरू अब बालेन शाहको नेतृत्वतर्फ आकर्षित हुन थालेका छन्। सुमना श्रेष्ठले पनि केही समय अघि आगामी निर्वाचनमा बालेन शाहसँग मिल्नुपर्ने आशयको अभिव्यक्ति दिएकी थिइन्। कतिपयले बालेनको अभियानमा जोडिनैका लागि उनले स्वतन्त्र पार्टीको सहमहामन्त्री पद त्यागेको रूपमा समेत विश्लेषण गर्ने गरेका छन्।
हामी जतिजनालाई यो चित्त बुझेको छैन, देशमा राजनीतिक संस्कार चित्त बुझेको छैन, पात्र मात्र होइन संस्कार भन्छु, राजनीतिक संस्कार चित्त बुझेको छैन होइन, जुन सबैजनालाई यो एउटा शब्द छ नि झोले बनाइएको छ, त्यो हामी जतिजनालाई चित्त बुझेको छैन। अब त हामी सबैजना एक ठाउँमा आउनै पर्छ। यो केन्द्रीय समितिमा पनि भनेको यो वान बाई वान एकजनालाई दुःख दिन्छ, पछि अर्कोलाई दुःख दिन्छ, पछि अर्कोलाई दुःख दिन्छ। यो त पुरा यो जो मान्छेहरूलाई नयाँ पोलिटिकल फोर्स आएर घाटा छ होइन, उहाँहरूको शब्दमा देशलाई त फाइदा छ तर उहाँहरूलाई घाटा छ, उहाँहरूले त वान आफ्टर अनदर अट्याक गर्छ नै। तर त्यो अट्याककोमा इन्डिभिजुअल्ली हामीले लड्छौँ कि एउटा होइन यो तरिका चाहिँ भएन भनेर सामूहिकतामा जान्छौँ। यो त अहिले तपाईँहरूको मिडियामा भन्नु पनि केही गाह्रो छैन। यो पार्टीबाट निर्णय गरेर हामीले जति पनि यो राजनीतिक संस्कारसँग चित्त नबुझेको मान्छे।
पार्टीका केन्द्रीय सदस्य गणेश कार्की अघिल्लो स्थानीय निर्वाचनमा बालेन जिताउ अभियानमा थिए। पूर्व महामन्त्री मुकुल ढकालले आगामी निर्वाचनमा बालेनसँग सहकार्य गर्नुपर्ने प्रतिवेदन तयार पारिसकेका थिए। यही प्रतिवेदनकै कारण ढकाललाई पार्टीले निष्कासन गरेको थियो। यदि बालेन्द्र शाहले नयाँ राजनीतिक दलको घोषणा गरेमा स्वतन्त्र पार्टीबाट अलग भएका नेताहरू त्यसतर्फ आकर्षित हुने बलियो सम्भावना देखिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल ललितपुरको लाकुरी भन्ज्याङस्थित एक रिसोर्टमा लडेर घाइते भए। मंगलबार मध्यराती बाथरूममा चिप्लिएर लडेका दाहाललाई तत्कालै मेडिसिटी अस्पताल लगिएको थियो। टाउकोमा 3 टाँका लगाइएको भए पनि उनको अवस्था सामान्य रहेको बताइएको छ। प्रारम्भिक रूपमा घटनास्थल लुकाउने प्रयास भएको देखिए पनि यसले थप चासो र प्रश्न खडा गरेको छ। नेताहरूको पारिवारिक गतिविधि र पारदर्शिता सम्बन्धी बहस समेत यस घटनाले चर्काएको छ। अमृत ढकालको रिपोर्ट।
पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल मंगलबार मध्यराति रिसोर्टमा लडेर घाइते भए। प्राप्त जानकारी अनुसार उनी मंगलबार साँझ ललितपुरको लाकुरी भन्ज्याङ स्थित टेरेस रिसोर्टमा छोरी, ज्वाइँ र केही नजिकका आफन्तसहित पुगेका थिए। त्यही रिसोर्टमा रात बिताउने तयारीका साथ बसेका अध्यक्ष दाहाल अचानक लडेका हुन्। सगरमाथा टेलिभिजनलाई प्राप्त जानकारी अनुसार दाहाल मंगलबार राति करिब 12 बजेतिर बाथरुममा चिप्लिएर लडेका हुन्। दाहाल बाथरुममा लडेपछि उनलाई तत्कालै ललितपुर स्थित मेडिसिटी अस्पतालमा लगिएको थियो। अस्पताल स्रोतले दिएको जानकारी अनुसार उनको टाउको र निधारमा सामान्य चोट लागेको थियो। दाहाललाई टाउकोमा 3वटा टाका लगाउनु परेको थियो। उपचारपछि उनलाई बिहान 4:30 बजेतिर डिस्चार्ज गरिएको थियो। यद्यपि प्रारम्भिक जानकारीमा माओवादी अध्यक्ष दाहाल कुमलटार स्थित आफ्नै निवासको बाथरुममा चिप्लिएको उल्लेख गरिएको थियो। उनकी छोरी गङ्गा दाहालले सामाजिक सञ्जाल फेसबुकमा बुबाको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिएकी थिइन्। उनले बुधबार बिहान सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, गए राति बाथरुममा चिप्लिएर बुबाको निधारमा सामान्य बाहिरी चोट लागेकाले नजिकैको मेडिसिटी अस्पतालमा सामान्य चेक जाँचपछि घर फर्केर नियमित काममा संलग्न हुनुभएको जानकारी गराउँछु। बुबाको स्वास्थ्यबारे चासो र चिन्ता राख्नुहुने सबैमा धन्यवाद। गङ्गा दाहालले माओवादी अध्यक्ष दाहाल बाथरुममा लडेको उल्लेख गरे पनि उनले कहाँ लडे भन्ने खुलाइनन्। यद्यपि पछि सार्वजनिक सञ्चार माध्यमहरूमा पुष्पकमल दाहाल लाकुरी भन्ज्याङ स्थित महँगो रिसोर्टमा लडेको जानकारी प्राप्त भयो। टेरेस रिसोर्ट काठमाडौँ उपत्यकाको एक महँगो रिसोर्ट मानिन्छ। टेरेस रिसोर्टमा पुष्पकमल दाहाल लडेको खबर बाहिरिएपछि सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया देखा परेका छन्। केहीले उनलाई शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन् भने केहीले घटनाको पारदर्शितामाथि प्रश्न उठाएका छन्। खास गरी उनी लडेको स्थान र समयमा सचिवालय तथा पारिवारिक स्रोतले यथार्थ नखुलाएकोमा आलोचना भएको छ। युट्युब लगायत सामाजिक सञ्जालमा मध्यराति 12 बजे कसरी लडे प्रचण्ड, रिसोर्टमा लडे, सचिवालयले ढाँट्यो, प्रचण्डको टाउकोमा 3वटा टाँका, प्रचण्ड लड्नुको भित्री कारण के हो जस्ता शीर्षक सहितका सामग्रीहरू व्यापक रूपमा भाइरल भइरहेका छन्। घटनाले नेताहरूको निजी गतिविधि, पारिवारिक गोपनीयता र सार्वजनिक जिम्मेवारीको सन्तुलनबारे समेत बहस गराएको छ। यसैबीच माओवादी केन्द्र निकट नेताहरूले अध्यक्षको स्वास्थ्य सामान्य रहेको भन्दै अनावश्यक हल्लामा ध्यान नदिन आग्रह गरेका छन्। यद्यपि दाहाल स्वयंले भने हालसम्म सार्वजनिक रूपमा कुनै टिप्पणी गरेका छैनन्। राजनीतिक वृत्तमा यो घटनाले सामान्य दुर्घटना भन्दा पनि गम्भीरतापूर्वक हेरिएको छ, किनभने नेता राष्ट्रिय भूमिकामा हुँदा उनको स्वास्थ्य गतिविधि र पारदर्शिता सार्वजनिक चासोको विषय बन्ने गर्छ। रिसोर्टमा लडेर पुष्पकमल दाहाललाई सामान्य चोटपटक लागेको भए पनि सुरुमा घरमै लडेको भनेर प्रचार गरियो। किन वास्तविक घटनास्थल लुकाइयो र त्यो रिसोर्टमा अध्यक्ष किन गएका थिए भन्ने प्रश्नको जवाब अझै सार्वजनिक भएको छैन। यो घटनाले राजनीतिक नेताहरूको पारिवारिक गतिविधिमा पनि पारदर्शिता जरुरी रहेको सन्देश दिएको राजनीतिक जानकारहरूको भनाइ छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि जगदुल्लाह हाइड्रोपावर ठेक्का प्रक्रियामा अनियमितता भएको माओवादी सांसद मोदीको दावी, ऊर्जा मन्त्रीको मिलेमतो रहेको आरोप, छानबिन गर्न माग। भारतको उत्तराखण्ड राज्य अन्तर्गत पर्ने उत्तरकाशी जिल्लामा तीर्थयात्री बोकेको हेलिकप्टर दुर्घटना, 6 जनाको मृत्यु। र सहिद स्मारक बी डिभिजन लिगमा ब्वाइज युनियन क्लब र वीरगञ्ज युनाइटेडको बराबरी, दुवै टोलीबाट 3-3 गोल। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले जगदुल्लाह हाइड्रोपावर ठेक्का प्रक्रियाको छानबिन गर्न माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सांसद मोदीले जगदुल्लाह हाइड्रोपावर ठेक्का प्रक्रियामा सम्बन्धित मन्त्री समेतको मिलेमतोको विषय आएकाले छानबिन गर्न माग गर्नुभएको हो। जगदुल्लाहको आर्थिक प्रस्ताव गर्दा ऊर्जा मन्त्री र जगदुल्लाहका प्रमुखको मिलोमतो भएको उहाँले बताउनुभयो। सांसद मोदीले जगदुल्लाहको ठेक्का प्रक्रियाबारे सार्वजनिक खरिद अनुगमन कार्यालय र अख्तियारमा समेत उजुरी पर्दा पनि सरकारको ध्यान जान नसकेकाले छानबिन गर्नुपर्ने उल्लेख गर्नुभयो।
के सरकार सेटिङबाट नै चलिराख्ने, मिलोमतोमा चलिराख्ने, जहिले पनि चाहिँ कुनै पनि कागजात गर्दाखेरि नक्कली कागजात गर्दा पनि ती हाइड्रो पावरलाई जुन तरिकाको चाहिँ तपाईँलाई चाहिँ टेन्डरको प्रक्रियामा सहभागी भए त्यो सार्वजनिक खरिद नियमावली अन्तर्गतको पनि विपरीत छ। यो विषय अख्तियार दुरुपयोग अनुसन्धानमा पनि गएको छ। यो विषय तपाईँलाई खास खरिद नियमावली अन्तर्गतको विपरीत छ भने त्यहाँ पनि गएका छन्। यस्तो मिलोमतोमा चाहिँ सरकारले ध्यान दिएको छैन। त्यसै यो विषयलाई सम्बन्धित मन्त्रालयको मन्त्रीसहित मिलोमतोको विषय उठेको कारणले यसको छानबिन गर्नुपर्छ भनेर यसको प्रक्रिया अगाडि बढाउनुपर्छ, यो के हो सत्य तथ्य यसको जानकारी गराउनुपर्छ भनेर एउटा माग राखे।
सरकारी स्वामित्वको विद्युत उत्पादन कम्पनी लिमिटेडको सहायक कम्पनी जगदुल्लाह हाइड्रोपावर लिमिटेडको ठेक्का प्रक्रिया विरुद्ध परेको रिटमा उच्च अदालत पाटनले समेत कम्पनीलाई कारण देखाउ आदेश जारी गरिसकेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता विवाद चाँडै समाधान हुने विश्वास व्यक्त गर्नुभएको छ। विद्युत नियमन आयोगको वार्षिक उत्सवका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री खड्काले उपभोक्ताले मागेको बिल विद्युत प्राधिकरणले समयमा नै उपलब्ध गराउन नसक्दा कानुनी अडचन आएको भन्दै अब डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता विवाद चाँडै समाधान हुने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले आफूले कहिले पनि डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता नभएको स्पष्ट पार्नुभयो। दुवै पक्षलाई न्याय हुने गरी बक्यौता उठाउन सरकारले भनिरहेको अवस्थामा यसलाई छिनोफानो गर्ने काममा लाग्न आग्रह गर्नुभयो।
त्यसै कानुनी अडचनहरू रहे भन्नुभयो, त्यसलाई पनि खकुलो बनाऊ भन्यो। सरकार हर तरहले दुवै पक्षलाई न्याय हुने गरी उपभोग गर्नेले पनि उपभोग गरे जति तिर्न पर्ने गरी र उठाउनु पर्ने संस्थाले पनि उनले उपभोग गरे कति हो त भन्ने कुरा नठगिने गरी उठाउनुहोस् भनेर सरकार बारम्बार भनिराखेको छ। त्यसो भएको कारणले यसलाई छिनोफानो गर्ने काममा यहाँहरू लाग्नुहुनेछ, म आग्रह गर्न चाहन्छु।
उहाँले राम्रो काम गर्न खोज्दा पनि स्वार्थ नमिलेपछि मिडियाबाजी गर्ने काम हुने गरेको भन्दै गुनासो गर्नुभयो। भारत पाकिस्तान बीचको पछिल्लो सैन्य भिडन्तले दक्षिण एसियामा निरन्तरता निम्त्याउँदै गर्दा नेपाल समेत सुरक्षा सतर्कता र कूटनीतिक दबावको दोहोरो चपेटामा परेको छ। पहलगाम आक्रमणपछि भारतले पाकिस्तानमाथि आक्रमण गर्दा दर्जनौंको मृत्यु भएको दावी गरिएको छ, जसले युद्धको सम्भावना बढाएको छ। यसै सन्दर्भमा नेपाल सरकारले आकस्मिक सुरक्षा परिषदको बैठक डाक्दै भारतसँगको खुला सीमामा निगरानी कडा बनाएको छ। यता भारतले आतंकवादी घुसपैठ रोक्न नेपालसँग प्रत्यक्ष सहयोग माग्दै कूटनीतिक सन्देश पठाएको छ। यस्तो परिवेशमा नेपालले आन्तरिक सुरक्षा सुदृढीकरण मात्र होइन, क्षेत्रीय शक्ति सन्तुलनमा सन्तुलित कूटनीति अपनाउनु पर्ने गम्भीर घडी आएको छ। एक रिपोर्ट। भारत र पाकिस्तान बीचको पछिल्लो सैन्य तनावले दक्षिण एसियामा गम्भीर सुरक्षा संकट निम्त्याएको छ। भारतको अपरेसन सिन्दूर अन्तर्गत 7 मेमा पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा गरिएको मिसाइल आक्रमणपछि स्थिति झनै चर्किएको छ। सीमा सुरक्षा बलसँग संयुक्त गस्ती र निगरानी तीव्र पारेको छ। सीमा क्षेत्रमा एक बीओपीदेखि अर्को बीओपीसम्म 24 घण्टा निरन्तर गस्ती भइरहेको छ। आवजावत गर्ने व्यक्तिहरूको परिचय पत्र अनिवार्य रूपमा जाँच गरी अभिलेख राखिने भएको छ। नेपाल सरकार आन्तरिक रूपमा पनि उच्च सतर्कतामा गएको छ। शहरी क्षेत्रका संवेदनशील स्थानमा सुरक्षा निगरानी बढाएको छ भने राष्ट्रिय अनुसन्धान विभागलाई सूक्ष्म अनुसन्धान तथा सुरक्षा सूचना संकलनका लागि सक्रिय तुल्याएको छ। स्थानीय जनप्रतिनिधि, प्रहरी, अनुसन्धान र आम नागरिक बीच समन्वय गरी सम्भावित संकटलाई व्यवस्थापन गर्न व्यापक तयारी गरिएको गृह मन्त्रालयले जनाएको छ। भारत र पाकिस्तानबीच युद्ध चर्किँदै जाँदा नेपालमा यसको प्रत्यक्ष असर पर्ने संकेत देखिएको छ। भारतसँगको खुला सीमाको कारण नेपालको व्यापार, आपूर्ति र जनजीवनमा प्रभाव पर्ने सम्भावना उच्च देखिएको छ। नेपालको 60% भन्दा बढी आयात भारतको मार्ग हुँदै हुने भएकाले भारतको सीमा बन्द वा सशस्त्र निगरानी बढेमा आपूर्ति श्रृङ्खलामा अवरोध आउन सक्छ। यसले खाद्यान्न, इन्धन र अन्य उपभोग्य वस्तुको अभाव र महँगी निम्त्याउने सम्भावना रहेको विश्लेषकहरूको भनाइ छ।
युद्ध चर्किएमा भारतले नेपाललाई आफ्नो पक्षमा उभ्याउन कूटनीतिक दबाव दिन सक्ने संकेत पनि देखा परेको छ। हालै मात्र भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालेले नेपाल भ्रमण गर्दै शीर्ष नेताहरूसँग भेट गरेका थिए। राजनैतिक वृत्तमा यो भ्रमणलाई भारतको कूटनीतिक सन्देशका रूपमा हेरिएको छ, जसले नेपालमाथि दबाव सिर्जना गर्ने संकेत दिएको छ। नेपाल यतिबेला कूटनीतिक सन्तुलनको पेचिलो घडीमा छ। एकातर्फ भारतको असन्तुष्टि झेल्न सक्ने अवस्था छैन भने अर्कातर्फ कुनै पक्षको खुला समर्थनले नेपालको परराष्ट्र नीतिमा प्रश्न उठ्न सक्छ। यस्तो परिस्थितिमा नेपालले सावधानी, सन्तुलन र चातुर्यपूर्वक अगाडि बढ्नुपर्ने देखिएको छ। क्षेत्रीय अस्थिरता र युद्धको सम्भाव्यता बीच नेपालले आफ्नो सार्वभौमिकता, सुरक्षा र आन्तरिक स्थायित्व कायम राख्न गम्भीर हुनुपर्ने समय आएको छ। भारत पाकिस्तान तनाव केवल दुई राष्ट्रको सीमा विवाद मात्र नभई सम्पूर्ण दक्षिण एसिया क्षेत्रको स्थायित्वको प्रश्न बनेको छ। पाकिस्तानमा भारतले आक्रमण गरेपछि नेपाल भारत सीमा क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाइएको छ। सुरक्षा निगरानीमा नेपालको वीरगञ्जसँगै रक्सौल मन्त्री पुल नजिक 4 जना चिनिया नागरिक पक्राउ परेका छन्। नेपालबाट रक्सौल सीमाको बाटो हुँदै अवैध रूपमा भारत प्रवेश गर्न खोजिरहेका 4 जना चिनिया नागरिकलाई भारतीय सीमा सुरक्षा बल एसएसबीले रक्सौल मैत्री पुलबाट पक्राउ गरेको थियो। नेपालले पनि वीरगञ्ज स्थित नेपाल भारतको सीमा क्षेत्रको सुरक्षा व्यवस्था कडा बनाएको छ। दुवैतर्फबाट आवत जावत गर्नेहरूलाई निगरानीमा राख्ने र शंकास्पद गतिविधि हुन नदिन कडाई गरिरहेको पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले बताउनुभयो।
आवत जावत गर्ने सवारी साधन र व्यक्तिहरूमाथि कडा निगरानी गरेका छौँ र आवश्यकता अनुसार उनीहरूको चाहिँ पहिचान खोल्ने प्रमाण पनि हामीले चाहिँ खोज्ने गर्छौँ आवश्यकता परेको खण्डमा। त्यो बाहेक हामीले चाहिँ त्यो जति के कति मान्छेहरू चाहिँ नेपाल प्रवेश गरे भन्ने मान्छेहरूको चाहिँ अभिलेख राख्ने र चेक जाँचको कुरालाई चाहिँ एकदमै कडाइका साथ चाहिँ निगरानीका साथ चाहिँ अगाडि बढाउने काम गरिरहेका छौँ। त्यो कामका लागि हाम्रो सुरक्षाकर्मीहरू परिचालन पनि गरेका छौँ।
भारत र पाकिस्तान बीच तनाव बढिरहँदा सीमावर्ती क्षेत्रमा सतर्कता अपनाइएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले सीमा क्षेत्रमा उच्च सतर्कता अपनाउन नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सुनसरीलाई निर्देशन दिएको छ। भारत र पाकिस्तान बीचको तनाव बढ्दै जाँदा प्रशासनले नेपाल भारत सीमामा थप चेकपोस्ट राखी आउने जाने माथि कडाई गरेको छ। केही दिन यता भारत र पाकिस्तान बीच बढ्दै गरेको द्वन्द्वले सीमा क्षेत्रबाट हुन सक्ने अवैध घुसपेटलाई रोक्नको लागि सुनसरीको सीमामा कडाई गरिएको हो।
मा जुन प्रकारको घटनाक्रमहरू भइरहेछ त्यसको प्रत्यक्ष अप्रत्यक्ष कुनै पनि प्रभाव नेपालमा नपरोस् भन्ने कुरामा हामी सचेत छौँ। गृह मन्त्रालयबाट पनि हामीलाई त्यही प्रकारको निर्देशन छ र सीमा क्षेत्रमा पहिलेदेखि नै कडाइ गरिए तापनि अहिले अलिकति विशेष रूपमा आवाजाहीलाई निगरानी गर्ने, कस्तो प्रकारको व्यक्तिहरूको आवत जावत छ, के उद्देश्यका साथमा आवत जावत भइरहेछ, उताबाट कस्तो प्रकारको व्यक्तिहरू यता आइरहेका छन्, आपराधिक पृष्ठभूमिका छन् या अरू कुनै निहित स्वार्थका साथ आइरहेका छन्, यो सबै विषयलाई केन्द्रित गरेर हामीले एउटा निगरानी बढाएका छौँ। नियमित रूपमा हामीले त्यहाँ गस्ती पेट्रोलिङ पनि गरिरहेछौँ र आउने जाने व्यक्तिहरूको परिचय पत्र लगायत उसको पहिचान खुल्ने डकुमेन्टहरूको आधारमा चाहिँ एक प्रकारले हामीले निगरानी गरिरहेको अवस्था छ।
पाकिस्तान बीच द्वन्द्वको अवस्था सिर्जना भएपछि त्यस घटनाले पार्न सक्ने प्रभाव, आन्तरिक सुरक्षा लगायतका विषय सुनसरी प्रशासन गम्भीर भएको प्रमुख जिल्ला अधिकारी मिश्रले बताउनुभयो। काठमाडौँको व्यस्त तीनकुने क्षेत्रमा बिहिबार बिहान सवारी दुर्घटना भएको छ, जसमा एकजनाको ज्यान गएको र 3 जना घाइते भएका छन्। पेप्सी खोलाबाट रत्न पार्कतर्फ जाँदै गरेको यात्रु वाहक बसले दुई सवारी साधनलाई ठक्कर दिँदा 23 वर्षीय नगिना तामाङको उपचारको क्रममा निधन भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार दुर्घटनामा संलग्न सवारी साधनहरूको अनुसन्धान भइरहेको र प्रारम्भिक अनुसन्धान अनुसार बसको गति अत्यधिक तीव्र र ब्रेक फेल भएको जनाएको छ। गोरख राउतको रिपोर्ट।
काठमाडौँको व्यस्त क्षेत्र तिनकुनेमा बिहिबार बिहान सवारी दुर्घटना भएको छ। पेप्सीकोलाबाट रत्नपार्कतर्फ जाँदै गरेको यात्रुवाहक बसले दुई सवारी साधनलाई ठक्कर दिँदा एकजनाको ज्यान गएको छ।
एक आपसमा नभनिकन बसले मिनी भ्यानले हान्यो र मिनी भ्यानले हानेपछि मिनी भ्यानले चाहिँ मोटरसाइकललाई हानिसकेपछि मोटरसाइकलमा सवार दुईजना र मिनी बसको चालक समेत गरेर तिनजना चाहिँ घाइते भएको चाहिँ अवस्था छ। र त्यसमा चाहिँ एकजना त्यो मोटरसाइकलमा सवार एकजना महिलाको चाहिँ यो हस्पिटल ल्याइसकेपछि चाहिँ मृत घोषणा गरेको छ। यस सम्बन्धमा हामी अनुसन्धान त गरिराखेको छौँ, किन घटना घट्यो र यसको पछाडिको कारणहरू के हो भनेर हामी अनुसन्धान गरिरहेका छौँ। तर प्रारम्भिक रिपोर्टलाई हामीले हेर्दाखेरि चाहिँ जुन चालकले बस चलाउनु भएको थियो उहाँको त्यो एउटा प्रारम्भिक उहाँको एउटा बयानमा चाहिँ उहाँले चाहिँ अलिकति गाडीको ब्रेक चाहिँ टाइमली नलागेको अवस्थाको चाहिँ उहाँले भन्नुभएको छ।
जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसार दुर्घटनामा मोटरसाइकल चालक रामेछापका पदम थापा मगर, भ्यान चालक काभ्रेका रत्नबहादुर सार्की र बसमा सवार दोलखाकी मेनुका बुढाथोकी घाइते भएकी छिन्। पदम थापाको पनि ट्रामा सेन्टरमै उपचार भइरहेको छ भने अन्य दुई घाइतेको उपचार कान्तिपुर अस्पतालमा भइरहेको छ। प्रहरीका अनुसार बा 3 ख 7062 नम्बरको बसले तिनकुने स्थित सडकमा बानेश्वरतर्फ जाँदै गर्दा अगाडि रहेको बा प्र 01026 च 2927 नम्बरको भ्यानलाई ठक्कर दियो। त्यसपछि अनियन्त्रित भ्यानले बा प्र 023847 नम्बरको मोटरसाइकललाई ठक्कर दियो। तिनै सवारी आपसमा ठोकिएपछि घटना भयावह बन्यो। दुर्घटनापछि प्रहरीले बसका चालक रामकुमार खड्कालाई नियन्त्रणमा लिएको छ। दुर्घटनामा संलग्न सबै सवारी साधन नियन्त्रणमा लिई घटनाको अनुसन्धान भइरहेको छ। प्रारम्भिक अनुसन्धान अनुसार बसको गति तीव्र रहेको र ट्राफिक नियमको पालना नगरेकाले दुर्घटना भएको अनुमान गरिएको छ। यसबाहेक तिनकुने क्षेत्र राजधानीको अत्यन्त व्यस्त र चाप बढ्दो सडक हो, जहाँ दिनहुँ हजारौं सवारी आवजावत गर्ने गर्छन्। यस्तो क्षेत्रमा ट्राफिक सङ्केत, लेन व्यवस्थापन र स्पिड कन्ट्रोल प्रविधिको अभावका कारण यस्तो दुर्घटना बढ्दै गइरहेका छन्। यस्तो क्षेत्रमा ट्राफिक सङ्केत, लेन व्यवस्थापन र स्पिड कन्ट्रोल प्रविधिको अभावका कारण यस्ता दुर्घटना बढ्दै गइरहेका छन्।
दुर्घटना बढ्नुमा हाम्रो सवारी नीति नियम पनि केही हदसम्म चाहिँ कमजोरी छन्, तिनलाई नै सुधार्नुपर्छ र हामी यात्रुहरू सचेत छैनौँ, ट्राफिक नियम पालना गर्दैनौँ अनि हाम्रा सडकहरू पनि ट्राफिक इन्जिनियरिङमा आधारित छैन धेरैजसो र नागरिकहरू चाहिँ आफ्नो कर्तव्यप्रति उदासीन छन्। ओभरटेक गर्ने, लेन अनुशासनमा नबस्ने हामी सबैको कमजोरी छ अनि गाडीहरू कन्डिसनमा छैनन्। प्राविधिक हिसाबले धुवाँ जाँच पास गरियो भनेको छ, यी गाडीहरू चाहिँ धुवाँ जाँच पास गरिएको छैन। 20 वर्षमा निरुत्साहित गर्नुपर्ने गाडीहरू 20 वर्षभन्दा बढीका गाडीहरू सडकमा डुडेका छन्। काठमाडौँ एकदम प्रदूषित छ।
तिनकुनेमा भएको यो दुर्घटना केवल एउटा घटना होइन, यो राजधानीका सडकमा विद्यमान संरचनात्मक समस्या र ट्राफिक व्यवस्थापनको प्रतीक हो। यदि तत्काल सुधारका उपायहरू लागू गरिएनन् भने यस्ता दुर्घटनाले फेरि जनधनको क्षति गराउने जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
नेपालमा सडक दुर्घटनाको संख्या हरेक वर्ष बढ्दो छ। बढ्दै गइरहेको जनसंख्या, सवारी चाप, साँघुरो सडक र पुराना गाडीहरू जस्ता कारणले उपत्यका लगायत देशैभर दुर्घटनाको संख्या बढ्दै गइरहेको हो। बिहिबार मात्र काठमाडौँको तिनकुनेमा सवारी साधन दुर्घटना हुँदा एकजनाको मृत्यु भएको थियो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, दुर्घटना न्यूनीकरणका लागि के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अलिकति हाम्रो यो दुर्घटना न्यूनीकरणको लागि चाहिँ नि सवारी साधन चलाउने चालकै सचेत हुनुपर्छ। अलिकति हाम्रो यहाँ चाहिँ नि प्राय ट्राफिक नियमलाई उल्लङ्घन गर्ने नै गर्दा अलिकति ठुलो हुन्छ कि भन्ने मानसिकताले काम गरिरहेको छ। हुन त अहिले ट्राफिकले अलिकति कडा गरे भएर व्यवस्थित त हुँदैछ, तैपनि कतिपय अवस्थामा यो सार्वजनिक सवारी साधनहरूले चाहिँ नि यात्रुलाई धेरैभन्दा धेरै यात्रु ओसार्नु पर्ने भएर अलिकति ओभरटेक गर्ने, लेन नमान्ने र ट्राफिक नियम नमान्ने कारणले गर्दा धेरै जसो दुर्घटना भए देखिन्छ।
ट्राफिक रुल्सहरू पालना गर्नु पर्यो होइन। रुल्स राम्रोसँग पालना गर्यो भने चाहिँ न्यूनीकरण सबैभन्दा पहिलो प्राथमिकता चाहिँ के छ कसो छ नलेज हुनु पर्यो, ट्राफिक सम्बन्धी नलेज हुनु पर्यो। मन लाग्ने तरिकाले लाइसेन्सहरू वितरण छन् होइन, त्यो न्यूनीकरण गर्नु पर्यो। एकदम लाइसेन्स दिँदाखेरि एकदम विचार गर्नु पर्यो। अनि अर्को कुरो हाम्रो यो जस नेपालमा पठाउ भन्ने छ, पठाउ जस्तोले पनि चलाएको छ के, त्यसलाई चाहिँ के गर्नु पर्यो भने कम्तीमा 5 वर्ष एक्सपिरियन्स भएको मान्छेहरूलाई पठाउ चलाउने चाहिँ जिम्मा दिनु पर्यो क्या, राज्यले त्यो चाहिँ गर्नु पर्यो।
यहाँ भएको सवारी साधनलाई एकदम चाहिँ के अरे भनौँ न चुस्त दुरुस्त रूपले चाहिँ चलाउनु पर्यो र एकदम अब ड्राइभरहरूले पनि आफ्नो चाहिँ सेफ हिसाबमा चाहिँ चलाउनु पर्यो भन्ने जस्तो लाग्छ मलाई। बसमा चाहिँ के अरे खलासी बस्यो, त्यसपछि खलासी अलि दिनमा ड्राइभिङ सिक्छ र त्यो ड्राइभरले नै त्यो खलासीले नै चलाइदिन्छ। हो, त्यस्तो भएर पनि दुर्घटना बढिरहेछ यहाँ।
पहिला त सबै मान्छे नागरिकहरू पनि सचेत हुनु पर्यो। अनि गाडीको जसरी विकास भइरहेको छ नि त्यसअनुसारको बाटोको सब वैकल्पिक मार्ग, सबै यो बाटो विस्तार मात्रै भनेर भएन, अरू घरहरू नै जहाँ भत्किन सक्ने हुन्छ, वैकल्पिक मार्गहरूको नि व्यवस्था गराउनु पर्यो। अनि ट्राफिक सचेतना कार्यक्रम पनि गर्नु पर्यो जनताहरूलाई नै, जिउ धनलाई नै आफूलाई जिउ ज्यानलाई नै हानि हुने गरेर चलाउनु भएन। वडा स्तरमै अथवा समुदायहरूमा पनि यो कुरा सचेतना पुर्याउनुपर्छ। अनि बाटोहरूमा पनि बाटो मात्रै भएर हुँदैन, त्यो बाटोको लागि चाहिँ नि बाइपास गर्नको लागि अहिले जस्तै कि कलङ्कीमा खोलिरहेको छ नि रोड हो, त्यस्तो किसिमको रोडहरूको नि व्यवस्था गर्नुपर्छ। घन्टौँसम्म जाम हुने गर्दाखेरि मान्छेहरू हतार गर्छन्, परीक्षामा दिने परीक्षार्थीहरू जाम समयमा नपुग्लान् भन्नुहुन्छ। एम्बुलेन्सलाई समेत बेला बेलामा दमकल एम्बुलेन्सले समेत निकास पाउने अवस्था रहँदैन।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतको उत्तराखण्ड राज्य अन्तर्गत पर्ने उत्तरकाशी जिल्लामा तीर्थयात्री बोकेको हेलिकप्टर दुर्घटना, 6 जनाको मृत्यु र शहीद स्मारक बी डिभिजन लिगमा ब्वाइज युनियन क्लब र वीरगञ्ज युनाइटेडको बराबरी, दुवै टोलीबाट 3-3 गोल। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारको साथमा।
Dish Home, खुसीको कनेक्सन।
नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको लगानीमा नेपाल लाइफ इन्स्योरेन्स इन्भेस्टमेन्ट कम्पनीको औपचारिक रूपमा केन्द्रीय कार्यालयको उद्घाटन भएको छ। इन्भेस्टमेन्ट कम्पनीको केन्द्रीय कार्यालयको उद्घाटन काठमाडौँको कमल पोखरीमा एक विशेष कार्यक्रम मार्फत सम्पन्न भएको छ। उद्घाटन समारोहमा मन्तव्य, प्रश्नोत्तर र स्वागत आदान प्रदान गरिनुका साथै भविष्यमा कम्पनीको योजनाबारे पनि जानकारी दिएको थियो। त्यस अवसरमा नेपाल लाइफ इन्स्योरेन्स कम्पनीका सीईओ प्रवीण रमण पराजुलीले लगानी विविधकरण नेपाली जीवन बीमा क्षेत्रमा नयाँ लगानीको लागि प्रस्थान बिन्दु भएको बताएका छन्। लगानीलाई विविधकरण गर्नुको लागि Nepal life investment company limited 5 अर्बको आधिकारिक पुँजी र 1 अर्ब 80 करोडको चुक्ता पुँजी भएको पब्लिक कम्पनीको रूपमा स्थापित गरेको छ। बीमा क्षेत्रमा नेपाली परिवेश अनुसारको बीमा योजना लिएर बीमा बजारमा प्रवेश गरेका र बीमितको बचतलाई सही सदुपयोग गर्न इन्भेस्टमेन्ट कम्पनी स्थापना गरेको कम्पनीका सीईओ पराजुलीले बताउनुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। शहीद स्मारक बी डिभिजन लिगमा ब्वाइज युनियन क्लब र वीरगञ्ज युनाइटेड बीचको खेल 3-3 गोलको बराबरीमा टुङ्गिएको छ। बिहिबार साधुबाटो स्थित एन्फा मुख्यालयमा सम्पन्न खेलमा वीरगञ्जले 3 गोलको अग्रता बनाएको थियो। ब्वाइज युनियनले खेलमा पुनरागमन गर्दै बराबरी गरेको हो। खेलको चौथो मिनेटमा वीरगञ्जले एक आत्मघाती गोल उपहार पायो। यद्यपि वीरगञ्जले अग्रता लामो समयसम्म जोगाउन सकेन। सातौं मिनेटमा ब्वाइज युनियनले सुजित बुढाथोकीको खेलमा पुनरागमन गर्यो। 19औं मिनेटमा अमित बछारले गोल गर्दै वीरगञ्जलाई 2-1 को अवस्थामा पुर्याएका हुन्। दोस्रो हाफमा ब्वाइज युनियनले खेलमा पुनरागमन गर्यो। 56औं मिनेटमा दोर्से तामाङले टोलीका निम्ति बराबरी गोल फर्काए। 84औं मिनेटमा वीरगञ्जका अमर डंगोलले टोलीको अग्रतालाई 32-3-2 सम्म पुर्याए। वीरगञ्जले यो अग्रता पनि लामो समयसम्म जोगाउन सकेन। इन्जुरी समयमा ब्वाइज युनियनका दिव्य विक्रम चौधरीले टोलीलाई खेलमा फर्काए। बराबरीसँगै दुवै टोलीले समान 1 अङ्क जोडेका छन्। नेपाल खेलकुद पत्रकार मञ्चको 20औं साधारण सभाले निरन्तर अधिकारी अधिकारीको अध्यक्षतामा 11 सदस्यीय कार्यसमिति चयन गरेको छ। बिहिबार भएको निर्वाचन साधारण सभामा अध्यक्षको पदमा अधिकारीले प्रकाश तिमिल्सिनालाई पराजित गरे। महासचिवमा अञ्जन खड्का निर्वाचित भएका छन्। उनले राजु घिसिङलाई हराए। यसै गरी सचिवमा अनिल मल्ल ठकुरी विजयी भए। उनले गोविन्द राज नेपाललाई पराजित गरे। प्रथम उपाध्यक्षमा प्रज्वल ओली, उपाध्यक्षमा सञ्जीव शिल्पकार र गोविन्द रेग्मी निर्विरोध निर्वाचित भएका छन्। यसै मुना कार्की कोषाध्यक्ष, नमिता दाहाल महिला सदस्यमा निर्विरोध चयन भइन्। सदस्यहरूमा रमेश सुवेदी, कविरस शर्मा र अभिनव जोशी निर्वाचित भए। सदस्यमा भूपेश उपाध्याय र विनय ज्योति सापकोटा पराजित भए। सगरमाथा समाचारमा अब पालो मुख्य समाचारको। सरकारको नीति तथा कार्यक्रमको समर्थनभन्दा आलोचना बढी, जनताको असन्तुष्टि सम्बोधन गर्न नसकेको सांसदहरूको भनाई, नागरिकमा विश्वास पैदा नभएको आरोप। जेठ 15 गतेबाट जनआन्दोलन सुरु गर्ने राजावादीको घोषणा, राजसंस्था र हिन्दू राष्ट्र स्थापना नभएसम्म आन्दोलन नटुङ्गिने चेतावनी। जगदुल्लाह हाइड्रोपावर ठेक्का प्रक्रियामा अनियमितता भएको माओवादी सांसद मोदीको दावी, ऊर्जा मन्त्रीको मिलेमतो रहेको आरोप, छानबिन गर्न माग। भारतको उत्तराखण्ड राज्य अन्तर्गत पर्ने उत्तरकाशी जिल्लामा तीर्थयात्री बोकेको हेलिकप्टर दुर्घटना, 6 जनाको मृत्यु। र सहिद स्मारक बी डिभिजन लिगमा ब्वाइज युनियन क्लब र वीरगञ्ज युनाइटेडको बराबरी, दुवै टोलीबाट 3-3 गोल। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।